टक्क रिफ्लेक्सन पनि के, बादलको रिफ्लेक्सन पानीमा देखेर नि कस्तो राम्रो देखेको के, हरियालीको बिचमा ताल होइन। सो सही हो। सो हामी चाहिँ यहाँ फोटोसोटो सिनेमेटिक खिचेर सक्यो। आज शनिबार हो गरेर भिड पनि टन्नै छ कि, मान्छेहरू देख्न सक्नुहुन्छ यहाँ त्यहाँ त्यहाँ वहीँसम्म छन् मान्छेहरू चाहिँ, यतापट्टि साइडमा पनि छन्। अब हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ला। पानी परेर त खत्रै भएको रहेछ, ठाउँ ठाउँमा ग्राभेल थपेको रहेछ कि, त्यही भएर त्यो ग्राभेलको ढुङ्गाहरूले पनि अलिअलि उफारेको हो। सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। सन्चै नभए छिट्टै सन्चो हुनुहुन्छ भन्ने आशा राख्दछु। आज चाहिँ म 20,000 तालतिर जान लाग्यो अनि दुईजना भएर जान लाग्यो आज चाहिँ हामी। आज चाहिँ घाम पनि खतरा लागेको छ बाहिर, गर्मी चाहिँ गर्मी नै छ, यस्तो छ घामको स्थिति चाहिँ, घाम लागिरहेछ। अनि हामी दुईजना भएर जान लागेको। सो इन्जोय the video है। म चाहिँ अब निस्केको घरबाट, एकजना साथी जान्छ त्यही अस्ति हामीसँग गोलाघाट गएको साथी। हाम्रो चाहिँ टिप्पर पनि यहीँ बाहिर राखेर गएको रहेछन्। विश्वास कङ्क्रिट एन्ड बलक उद्योग। मिलन खै मिलन, हामी चाहिँ यहाँबाट निस्किन लाग्यो, उहाँ पनि रेडी भइसक्नु भयो। बस छिटो। आज चाहिँ घाम पनि वाइल्ड चर्को हो कि, गर्मी पनि त्यस्तै हो। मैले हातमा यो लगाएको कि घामबाट वाइल्ड डढ्छ नि त हात, त्यही भएर भाइजर लगाएर त चलाउन सकिँदैन होला आज सायद। एकछिन भाइजर लगाऊँ के कस्तो हुन्छ, अलि बढी गर्मी भयो भने अनि भाइजर खोलेर बस्नु पर्ला। भाइजर लगायो भने त वाइल्ड गर्मी हुँदो रहेछ यार, थेत। एक जात हावा छिर्दैन भाइजर लगायो भने। सो अहिले चाहिँ म मेरो घरतिरको फेभरेट रोडतिर आइसकेँ। अनि यहाँ चाहिँ लिची पाउँछ कि, यहाँ क्यान्सरभित्र लिची बनाउँछ अनि यहाँ लिची बेच्न राखेको हुन्छ। धेरै जस्तो एक्सिडेन्ट पनि हुन्छ कि यहाँ साइड साइडमा गाडी राखिदिन्छन् अनि राखेर लिची किन्न जाँदाखेरि जाम हुने त्यस्तै त्यस्तै हुन्छ कि। हामी चाहिँ यताबाट भित्रबाट अब हाकिम चोक निस्किन्छौँ। यता 24 कोटीतिर गयो भने धेरै लामो पर्छ कि। हाकिम चोकतिर निस्केर अनि त्यतैबाट तपाईँहरूलाई म कताबाट जाने भनेर भनि नै हाल्छु। सुरुमा हाकिम चोक पुगौँ। म चाहिँ अष्टभुजा पेट्रोल पम्पको बाटो आएको यतापट्टिबाट। अब रङ साइड पर्छ के अरे, रङ साइड त अब के गर्ने, उतापट्टिबाट फेरि वहाँबाट घुमेर आउनुपर्छ कि, त्यही भएर अलिक झ्याउ छ। थोरै हो, 500 मिटर जति चलेका यति त रङ साइड आए पनि। यो चाहिँ सर्भिस लेन हो। हाकिम चोक भयो यो टक्रक्कै। हाकिम चोकबाट बस पार्कतिर जाने। मेरो राइट साइडको चाहिँ पारस बस पार्क भयो। यहाँबाट नि सिधा टिकौली जङ्गलतिर। यहाँको बाटो नि धेरै भएको छैन बनेको, त्यही पनि त्यो ठुल्ठुलो ट्रकहरू के हेभी हेभी ट्रकहरू गएको भएर खाल्टो भइसक्यो कि, त्यो हिँड्ने चक्काको ठाउँमा मात्रै खाल्टो के, अलिअलि खाल्टो, बिस्तारै बिस्तारै अब त्यो पनि ठुल्ठुलो ठुल्ठुलो खाल्टो हुँदै हुँदै जान्छ। त्यही त हो। हाम्रो यो राइट साइडको चाहिँ कोको कोला फ्याक्ट्री भयो अनि यतापट्टि बिवाइडी पार्क छ। हामी चाहिँ यही सकिने बित्तिकै टिकौली जङ्गल स्टार्ट हुने बित्तिकै राइट हो। 20,000 ताल सीतामाई बाटुली पोखरी जाने चाहिँ यतैबाट हो। यहाँबाट राइट लागौँ अब, let's go. धेरै छन् जस्तो छ आज चाहिँ 20,000 तालतिर जाने पनि। यतातिर चाहिँ अलि ओभर स्पिडिङ चाहिँ नगर्नु होला, किनकि यो रेसिडेन्सियल एरिया पनि हो नि त, फुत्ता फुत्ता बच्चाहरू पनि निस्किरहेको हुन्छन् कि, त्यही भएर बरु आफ्नै लेनमा यतापट्टि लेफ्ट लेनमा अलि च्यापेर हिँड्ने। हामी चाहिँ यो जङ्गलको बाटो छिरिसक्यो भएर पनि कस्तो शीतलो भएको के, रुखहरू धेरै भयो नि त, रुखहरू घाम पनि अहिले बादलले छेके जस्तो छ अलिकति, त्यही भएर नि अलि शीतलो भइरहेछ। चलाउन त यो बाटो चलाउन यस्तो मजा आउँछ नि, कर्नर पनि यस्तो राम्रो मिठो मिठो कर्नरिङहरू छ के, आनन्द आउने टाइपको के, चलाउन नि छुट्टै मजा आउँछ यस्तो बाटोमा। हामी चाहिँ 20,000 ताल आइसक्यौँ, पहिलो गेट यहीँबाट जान्छौँ हामी चाहिँ। यहाँ चाहिँ इन्ट्री गर्नुहुन्छ, फिस पनि दिनुपर्छ। चाहिँ त्यहाँ इन्ट्री गराउनु गएको छ। हामी जाने चाहिँ यही बाटो हो, जङ्गलको बाटो हुँदै जाने हो। यहाँबाट लगभग 1.5-2 किलोमिटर छ क्या हो। 20,000 ताल हो यो चाहिँ, 20,000 ताल भनेर त्यहाँ लेखेको छ, त्यहाँ पनि लेखेको छ। यो पनि चितवन नेसनल पार्ककै जङ्गल पर्छ। अस्ति हामी गोलाघाट जाँदाखेरि पनि त्यहाँ पनि पर्ने हो चितवन नेसनल पार्कको जङ्गल। कति लेख्दा रहेछ? 75, 25 25। यहाँ चाहिँ अब साधनको पनि पैसा लेख्दा रहेछ, मान्छेको 25 रे, बाइकको पनि 25 रे, 75 रुपियाँ लेख्यो। बाटो चाहिँ अझै बिग्रेको रहेछ, पानी परेर होला, नत्र पहिला त सर्लक्क परेको थियो। यहाँ चाहिँ जनावरहरू आउला भन्ने डर चाहिँ हुँदैन खासै, यो गाडीहरू हिँडिरहेको हुन्छ नि त, त्यस्तो बेला डर चाहिँ हुँदैन। 4 बजेपछि चाहिँ आउन मिल्दैन है यो ठाउँहरूमा, 4 4:30 त्यस्तै 5 बजीतिरसम्म चाहिँ निस्किसक्नुपर्ने हुन्छ। त्यहाँभित्र गएर हेर्ने ठाउँ त केही पनि छैन के अरे, त्यही ताल हेर्ने जङ्गलको बिचमा, त्यही त हो। पानी परेर त खत्रै भएको रहेछ, ठाउँ ठाउँमा ग्राभेल थपेको रहेछ कि, त्यही भएर त्यो ग्राभेलको ढुङ्गाहरूले पनि अलिअलि उफारेको हो। ठाउँ पाउने बित्तिकै दिइहाल्ने हो कि। आइसक्यो हाम्रो 20,000 तालको पार्किङ चाहिँ यहीँ हो। बाइक पार्किङ, कार पार्किङ यता, मोटरसाइकल पार्किङ चाहिँ यता, यतै हाल्दै हुन्छ, भाले भएन नि। यही हो हाम्रो 20,000 ताल चाहिँ, यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। हामी चाहिँ आइसक्यौँ 20,000 ताल चाहिँ, 20,000 ताल यही हो, साइडमा देखिराख्नुहुन्छ। यस्तो बवाल छ कि जङ्गलको बिचमा होइन ताल छ। यहाँ त्यो काठको उयोहरू पनि छ, त्यहाँ चाहिँ नजा भनेर बोर्डै राखे, भाँचिन लागेको काठ छ कि। अनि मान्छेहरू यहाँ ड्राई पिकनिक गर्न नि आइरहेको हुन्छन्। अब हावाहुरीले रुख पनि लडाइदिएको रहेछ। यहाँ चाहिँ हिँड्ने बाटो छ ऊ त्यहाँसम्म अगाडिसम्म, त्यहाँबाट अगाडि चाहिँ जानु मिल्दैन। यही हो ताल हाम्रो, यहाँबाट अगाडि चाहिँ नजाउँ होला, कस्तो खतरा देखेको। अब तपाईँहरूलाई म सिनेमेटिक पनि चेक गराउँछु। Cinematic in 3 2 1। हामी चाहिँ यहाँ फोटोसोटो सिनेमेटिक खिचेर सक्यो। आज शनिबार हो गरेर भिड पनि टन्नै छ कि, मान्छेहरू देख्न सक्नुहुन्छ यहाँ त्यहाँ त्यहाँ वहीँसम्म छन् मान्छेहरू चाहिँ, यतापट्टि साइडमा पनि छन्। अब हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ला, एकछिन बसिन्छ होला, एकछिन गफसफ पनि गर्नु पऱ्यो, के कस्तो हुन्छ। बवाल देखिएको छ आज चाहिँ भ्यू चाहिँ है, टक्क रिफ्लेक्सन पनि के, बादलको रिफ्लेक्सन पानीमा देखेर नि कस्तो राम्रो देखेको के, हरियालीको बिचमा ताल होइन। सो सही हो।
अब हामी सिधै सीतामाई जान्छौँ। सीतामाईको भिडियो चाहिँ अब यहाँबाट कन्टिन्यू हान्छु। सो अघिको भिडियो चाहिँ यहीँ इन्ड भएको म घोषणा गर्दछु। अघिको भिडियो चाहिँ यहीँ इन्ड भयो। अब निस्क्यौँ हामी सीतामाईतिर। यहाँबाट त्यही पानदेखिबाट 5 किलोमिटर 6 किलोमिटर होला सीतामाई चाहिँ 20,000 तालबाट। सो जाउँ त्यहाँ गएर अब हल्का फुल्का खानेकुराहरू लिन्छौँ। त्यहीँ बसेर यसो खाजासाजा खाएर अनि त्यसपछि घरतिर प्रस्थान हुनुपर्ने हुन्छ। सो त्यही हो हाम्रो आजको यो सेड्युल चाहिँ। सो निस्क्यौँ यहाँबाट पहिला। Bye bye. काठको यो भ्यू टावर छ यहाँ चाहिँ, त्यही काठको भ्यू टावर हेर्न जान लाग्यो। बाटो चाहिँ यस्तो छ। जाउँ के रहेछ माथि। म माथि चाहिँ म पनि चढेको छैन, धेरै चढी आउँदाखेरि देखेँ तर अहिलेसम्म म चाहिँ गएको छैन। जाउँ कस्तो देखिँदो रहेछ माथिबाट, let's see है। काठकै हो जस्तो लाग्थ्यो तर फलामको हो कि यो त। स्ट्रक्चर चाहिँ काठको हो, भर्याङ चाहिँ फलामको जस्तो लाग्यो कि।
काठकै हो,
काठकै हो। सो यहाँ चाहिँ काठको रहेछ, यस्तो लिचिक लिचिक हल्लिने रहेछ, लिन्ठिङ लिन्ठिङ हल्ले यार। यस्तो देखिन्छ यहाँबाट। माथि चाहिँ टिन लगाइदिएको भएर केही पनि देखिँदैन रहेछ खासमा। यहाँ साइड साइडबाट चाहिँ राम्रो देखिन्छ होला ताल। ए हो ताल चाहिँ हाम्रो बाइक पार्क गरेको चाहिँ उ त्यहाँ हो, त्यही हो, राम्रो देखिँदो रहेछ, ठिकै हो। अहिले चाहिँ हामी पसिनै पसिना भइसक्यो, अब चाहिँ फर्किन लाग्यो। यही नै थियो 20,000 तालको भ्लग। तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा छोड्न नबिर्सिनु होला, अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। सो अब आउँदैछ छिटो छिटो, अब बिस्तारै बिस्तारै भ्लगहरू लिएर आउने कोसिस गर्दैछु। अब एकैचोटि डेली भ्लग गर्दै हिँड्ने भन्दा नि बिस्तारै बिस्तारै सिकेर होइन, बिस्तारै बिस्तारै आफूले आफूलाई इम्प्रुभ गर्दै गर्दै हजुरहरूलाई पनि राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्दैछु। सो सब्सक्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँलाई के कमी कमजोरी लाग्यो मेरो भिडियोमा कमेन्टमा छोड्न चाहिँ नबिर्सिनु होला। Peace out.